तपाईँ पनि आँखामा औषधि राखिराख्नुहुन्छ? राख्नुहुन्छ भने यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। र विशेष गरी तपाईँहरूको आँखामा रेगुलरली औषधि राखिराख्नुपर्ने, तपाईँको आँखा धेरै ड्राईहरू भएको कन्डिसनमा औषधिहरू राखिराख्नुपर्ने हुन्छ। र त्यो कन्डिसनमा हामीले औषधि राख्दाखेरि नर्मल्ली यसरी हेरिन्छ, डेट छ, ल हामीसँग यो डेट लामोसम्म छ भनेर औषधि हेऱ्यो, यसरी हालिन्छ। तर सामान्य लाग्न सक्छ, तर यो भिडियो सामान्य लाग्न सक्छ, तर एकदम महत्त्वपूर्ण छ। किन भन्दाखेरि डेट हेऱ्यो, छ औषधि छ भनेको भन्यो, 2 महिना 3 महिना 5 महिना अगाडि 1 वर्ष अगाडिको भए पनि खोलेर राखेको औषधि हुन्छ, त्यो हेरेर हालिन्छ, आँखामा हाल्ने बानी हुन्छ। डेट हेऱ्यो, 1 वर्ष भइसक्यो, डेट छ भन्ने हुन्छ, खोलेको 1 वर्ष भयो, 6 महिना भयो, 8 महिना भयो, हाल्ने बानी हुन्छ। तर त्यो नगर्नु होला। किन भन्दाखेरि कुनै पनि आँखाको औषधि खोलेको 1 महिनाभन्दा बढी हाल्नु हुँदैन। कुनै पनि मेडिसिन खोलेको 1 महिनासम्म हाल्नु हुँदैन। तर तपाईँले रेगुलरली युज गर्नुभएको छ लुब्रिकेटिङ आइड्रपहरू, आँसु जस्तै औषधिहरू थुप्रै हुन्छ, त्यस्तै आँसु जस्तै औषधिहरू हालिराख्नु, कन्टिन्यू हालिराख्नुपर्ने छ, हालिराख्नुपर्ने छ भने चाहिँ तपाईँले खोलेको 1 महिनाभन्दा बढी नहाल्नु होला, नर्मल खालको औषधिहरू हो भने। किनभने त्यसले 1 महिनाभन्दा पछि भयो भने त्यसले जति गर्नुपर्ने हो काम त्यति नगर्न सक्छ र त्यसको रियाक्सन पनि हुनसक्छ कहिलेकाहीँ। अब केही क्षणलाई त तपाईँलाई केही आनन्द भए जस्तो हुनसक्छ, तर फ्युचरमा गएर तपाईँलाई इफेक्टेड हुनसक्छ। त्यस्तै खोलेको 1 महिनाभन्दा बढी हाल्न मिल्ने औषधि पनि हुन्छ है। फेरि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीसँग अप्टिका नेपालमा एभाइलेबल छ त्यो औषधि। हामीसँग बसलमको रिभालेन्स भन्ने हुन्छ, बायोट्री डिओ, बायोट्र्यू अनि बायोट्र्यू रिभालेन्स भन्ने मेडिसिन रहेको छ। यो चाहिँ खोलेको 6 महिनासम्म युज गर्न मिल्छ। तर नर्मल्ली अरू औषधिहरू चाहिँ खोलेको 1 महिनाभन्दा हाल्न मिल्दैन, तर हामीसँग चाहिँ यो खोलेको 6 महिनासम्म हाल्न मिल्छ। तर फेरि एउटा औषधिले 6 महिना पुग्ने भन्ने होइन, फेरि हाम्रो फेरि एउटा औषधिले 6 महिना पुग्छ भन्ने पनि हुनसक्छ। एउटा औषधिले 6 महिना पुग्ने होइन कि खोलेको 6 महिनासम्म हाल्न मिल्ने हुन्छ, त्यसले 6 महिनासम्म त्यसले राम्ररी काम गर्छ। र नर्मल्ली हामीले यसो डेट हेरिन्छ अनि तपाईँको डेट हेऱ्यो अनि छ, खोलेको कति 1 वर्ष भयो हालिन्छ। तर कहिलेकाहीँ यो औषधि हाल्दा पनि तपाईँले अलि विचार पुऱ्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामी औषधि खोलिन्छ, यहाँ निप हुन्छ, एउटा निप, त्यो निप यहीँ हुन्छ अनि औषधि हाल्ने बेलामा त्यो निप झरेर तपाईँको आँखामा जान सक्छ। फेरि आँखामा भने अर्को रियाक्सन हुन्छ फेरि। हो, त्यो कारणले गर्दाखेरि चाहिँ औषधि हाल्दाखेरि एकदम केयर गर्नु होला। अर्को चाहिँ खोलेर हाल्ने बेलामा चाहिँ केयर गर्नु होला, त्यहाँ आँखाको ढक त्यो जता पाए त्यसले नपस्ने। अनि कहिलेकाहीँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सियोले कोपेर प्वाल पार्ने पनि हुन्छ। कहिलेकाहीँ हाम्रो यसो हेरेर सियोले कोपेर प्वाल पारेर हाल्नु पर्ने हुन्छ, त्यसमा त इन्फेक्सन हुन्छ नि, बढी हुन्छ नि त। अनि यही बिर्कोमा पनि तपाईँ बेसरी कस्नुभयो भने यसले त्यहाँ प्वाल पार्छ, बुझ्नुभयो नि। हो, त्यस्तै सामान्य कुराहरू पनि तपाईँलाई सबैलाई थाहा नहुन सक्छ, त्यो कारणले मैले यो भिडियो बनाएको हो। तपाईँ पोर्चुगलमा हुनुहुन्छ, रेगुलरली रूपमा लुब्रिकेटिङ आइड्रपहरू पोर्चुगल मात्रै होइन कि तपाईँ जता भए पनि, तपाईँ पोर्चुगलमा मात्रै होइन कि तपाईँ सधैँ आँखामा हालिराख्ने औषधिहरू आइड्रपहरू रेगुलरली युज गर्नुहुन्छ भने खोलेको 1 महिनाभन्दा बढी नहाल्नु होला। तर हाल्न मिल्ने मेडिसिन छ भने चाहिँ हाल्दा हुन्छ। फर इक्जाम्पल हामीसँग भएको बायोट्र्यू डिओ, रिभालेन्स, बायोट्र्यू रिभालेन्सहरू चाहिँ खोलेको 6 महिनासम्म पनि हाल्न मिल्ने भएको हुनाले चाहिँ तपाईँहरू पनि आँखामा औषधि हालिराख्नुहुन्छ भने केयर चाहिँ गर्नुहोला, केयर गर्नुहोला र कति टाइमसम्म हाल्न मिल्ने भन्ने सबै चिकित्सकसँग सल्लाह लिएर मात्रै हाल्नुहोला। बुझ्नुभयो नि? खोलेको यसो डेट हेऱ्यो छ भन्ने नि छ, हाल्ने बानी चाहिँ नगर्नु होला। किन भन्दाखेरि खोलेको 1 महिनाभन्दा बढी हाल्नु हुँदैन नर्मल्ली औषधिहरू चाहिँ आँखाको चाहिँ। भन्दाखेरि चाहिँ अनि अर्को फेरि पनि भन्छु, जाँदा जाँदै भन्छु, अप्टिका नेपालमा 1 महिनामा लागि मात्रै होइन कि खोलेको 6 महिनासम्म पनि युज गर्न मिल्ने मेडिसिनहरू पनि एभाइलेबल छ। त्यसको लागि तपाईँ पोर्चुगलमा जहाँ कहीँ हुनुहुन्छ एकचोटि अप्टिका नेपालमा भिजिट गर्नुहोला। हस्, thank you, धन्यवाद। लभ your I, तपाईँको आँखालाई माया गर्नुहोला। हस्, धन्यवाद।